श्वास फेर्ने समस्याकै कुरा गरौँ न, के के कारणले श्वास फेर्न समस्या हुन्छ?
सिओपिडी अर्को एउटा हाम्रो बुझाइमा डक्टरहरूको, चेस्ट फिजिसियनहरूको यो धेरै मिसडायग्नोज्ड, मिसइन्टरप्रिटेड र मिसट्रिटेड, यसलाई जसरी भनौँ अन्डर डायग्नोज्ड, अन्डर ट्रिटेड यो डिजिज पनि हो। मुटुको पनि धेरै रोगमा सास फेर्न गाह्रो हुन्छ। यो जहिले पनि सास फेर्न गाह्रो भयो भने सुरुमा हामीले सोच्ने मुटु या फोक्सो।
श्वास प्रश्वास अथवा दमको रोग चाहिँ पुरुषको भन्दा महिलालाई बढी जोखिम हुन्छ नि, किन?
प्यासिभ स्मोकिङ भन्छौँ हामीले। अर्को एकजना मान्छे छेउमा चुरोट खाइरह, अब जस्तो गर्भावस्थाको कुरा गर्दा बुवाले खाइरहेछन्, आमा प्रेग्नेन्ट छन्, प्यासिभ स्मोकर त भयो।
आजकल त मेडिकल साइन्सले अभिन्न अङ्गकै रूपमा प्रेस्क्रिप्सनमा पनि भन्न थालेको छ कि प्राणायाम, योग भन्न थालेको छ नि त। त्यो त उतातिरको बाटोलाई पनि अङ्गीकार गरे हो, आत्मसात गरे हो। विशेष गरी यो श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू चाहिँ सबैभन्दा धेरै कस्ता प्रकृतिका हुन्छन्? पाश्चात्य विश्व र हामी कहाँ चाहिँ कस्ता किसिमको प्रवृत्तिगत फरकहरू छन्? समस्या भनेको विकसित राष्ट्रहरू र हामी कहाँ
दमको हकमा
कुन अवस्था यस्तो हो त्यसलाई चाहिँ अलार्म बुझेर हामी चिकित्सकको परामर्शमा जानु पर्यो? नमस्कार, स्वास्थ्यको कुराको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी दम रोग, सास फेर्ने समस्या लगायतका विषयमा फोक्सो रोग विशेषज्ञ डाक्टर मनोज यादवसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
दमले मात्रै परिभाषित गर्न सकिन्छ फोक्सोसँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित समस्यालाई?
दमले मात्रै सकिँदैन। दम भन्नाले अब बुझाइ फरक छ। यसलाई बुझिने भाषामा भन्दा पहिलो चिज हामीले सास फेर्न गाह्रो अथवा सास तान्दा हावाको मात्रा नपुग्या जस्तो, यसका धेरै आधारहरू जसरी भन्न सकिन्छ। त्यो एउटा मुख्य लक्षण चाहिँ हो, कार्डिनल सिम्टम भन्छौँ। तर यो लक्षण मुटु रोगमा पनि देखिन्छ,
फोक्सोमा पनि, मस्तिष्कमा पनि,
मस्तिष्कमा पनि, इभेन हाम्रो सेन्ट्रल नर्भस सिस्टमको केही डिजिजमा, मोटरको डिजिजहरूमा, मसलको डिजिजमा, मोटर न्युरोन डिजिजहरूमा, इभेन मान्छे सिकिस्त बिरामी हुँदाखेरि ब्लडमा हाम्रो पिएच लेभल भन्छौँ, त्यो एसिडोटिकतिर गयो भने, एसिडोसिस हुन थाल्यो भने त्यतिखेर पनि सासको फेर्ने दर, रेस्पिरेटरी रेट भन्छौँ, त्यो रेट बढ्न थाल्छ। यसरी यसलाई धेरै शब्दहरूबाट डिफाइन गरिएको छ। कहीँ एयर हङ्गर भन्छ, कहीँ इन्कम्प्लिट ब्रेथ भन्छ, कहीँ सर्ट अफ ब्रेथ भन्छ, कहीँ टेकिप्निया भन्छ। अब समग्रमा बुझाइ चाहिँ सास फेर्न गाह्रो बुझौँ, त्यो एउटा कार्डिनल सिम्टम चाहिँ हो, मुख्य लक्षण हो। तर त्यति मात्रै होइन, त्यो बाहेकको खोकी हुन सक्ला, अरू अरू चिज। अब रोग पछि कुन कारणले भएको, कुन ठाउँमा भएको हो, त्यसको आधारमा लक्षणहरू आउने गर्छन्।
म दममा आउनुभन्दा अगाडि श्वास फेर्ने समस्याकै कुरा गरौँ न, के के कारणले श्वास फेर्न समस्या हुन्छ?
कारण ब्रेनदेखि नै बुझ्यौँ भने अब एक त यो श्वास फेर्ने यो मेकानिजम चाहिँ सबै चिज अटोरेगुलेटेड छ बुझौँ। ब्रेनले कन्ट्रोल गर्छ। ब्रेनमा एउटा रेस्पिरेटरी सेन्टर हुन्छ, अर्को एउटा मोटर सेन्टर भन्छौँ। यिनीहरूको सामञ्जस्यमा चल्ने हो र हरेक ठाउँमा रिसेप्टर हुन्छ, त्यसले सेन्स गर्छ। अलिकति नि केही गडबडी फिल भयो भने ब्रेनसम्म पुग्छ त्यो इन्फर्मेसन, कम्पन्सेट गर्न खोज्छ, त्यसलाई मिलाउन खोज्छ। मिलाउने क्रममा अक्सिजन कम भयो अथवा कार्बन डाइअक्साइड बढी भयो ब्लडमा, अथवा मसल कम भयो, जसले गर्दा फोक्सोको मसल, योसँग अब फोक्सोलाई सहयोग गर्न अर्को डायफ्राम भन्छौँ, तलतिर फोक्सोभन्दा मुनि एउटा लेयर हुन्छ, पेपर जस्तो बुझौँ। यो सबै चिजको इन्भल्भमेन्ट हुन्छ। यो सँगै अब सानो जोइन्टहरूदेखि लिएर हरेक ठाउँमा रिसेप्टरहरू हुन्छन्, इभन जोइन्टमा पनि हुन्छन् र यिनीहरूले त्यो सेन्स पुर्याइरहेको हुन्छ, त्यहाँ फिल गरिरहेको हुन्छ, ओके फाइन, सबै नर्मल छ, कन्ट्रोल छ, चाहिने जति छ। त्यो रहिरह्यो भने कुनै गडबडी भएन अथवा मान्छेलाई फिल भएन, मलाई सास फेर्न गाह्रो भयो, यो बाहेकको जे हुँदा पनि फिल हुन्छ।
मूल रूपमा चाहिँ श्वास फेर्न गाह्रो हुनेको केन्द्रमा चाहिँ फोक्सो हुन्छ, होइन?
फोक्सो पनि हुन्छ, मुख्यतः हुन्छ, नर्मल चिजमा पनि हुनसक्छ। अब जस्तो कुनै मान्छे एन्जाइटीमा छ, आत्तिएको छ, त्यो बेला पनि त्यो हामीलाई फिल हुन्छ। नर्मली एक्सर्साइज गऱ्यौँ, त्यतिखेर डिमान्ड बढ्यो अक्सिजनको, त्यो शरीरले कम्पन्सेट गर्न त्यतिखेर पनि सास फेर्न गाह्रो हुन्छ। प्रेग्नेन्सी भयो, एब्डोमेनको एरिया बढ्दै जान्छ, बढ्दै गयो भने माथि डायफ्रामलाई पनि पुस गर्ने भयो। पुस गर्दाखेरि फोक्सोको जुन तन्किने एरिया छ त्यो कहीँ न कहीँ थोरै कम्प्रोमाइज भयो। यी सब नर्मल कन्डिसन्सहरू हुन् जहाँ फिजियोलोजिकली पनि यो फिल हुन्छ।
आउँछ। यो बाहेक अब डिजिज कन्डिसनमा छिर्दाखेरि ब्रेनका त्यो मोटर न्युरोन डिजिजहरू केही छन्, त्यसमा हुन सक्छन्। कुनै पनि यो सास फेर्ने पाइप, हाम्रो पाइपदेखि लिएर त्यसको अन्तिम भाग टर्मिनल भने हामीले अल्भियोली भन्छौँ, एउटा थैला जस्तो बेलुन जस्तो इमेजिन गरौँ र त्यसपछि केही खाली भाग हुन्छ, इन्टरस्टिसियम भन्छौँ, र त्यसपछि क्यापिलरिज हुन्छ, यो रगतको नलीको अन्तिम भाग जहाँ गएर अक्सिजिनेसन हुन्छ, मतलब ब्लडमा आएको कार्बन डाइअक्साइड फोक्सोमा छिर्ने र फोक्सोको अक्सिजन त्यो भेसलमा छिर्ने, त्यहाँबाट हामी पुरै शरीरमा मुटुबाट पम्प भएर रगत पाउने भयो, रगतको थ्रु अक्सिजन पाउने भयो। यो पुरा ठाउँमा कहीँ पनि गडबडी आयो भने त्यो आधारमा डिजिज भयो, अर्गन इन्भल्भ भयो र त्यसको कारक तत्त्व त्यही आधारमा पत्ता पनि लाग्यो र त्यसलाई त्यसरी नै ट्रिट गरिन्छ। सामान्य यो बेसिक प्रिन्सिपल भनौँ सास फेर्न समस्याको। अब यसमा फोक्सोमा सबभन्दा बढी भनेर अघि दम जुन भन्नुभयो, दम भनेर बुझिने चिज हामीले मेडिकली बोल्नुपर्दा दम भनेर एउटा चिजलाई भएन, त्यो सास फेर्ने एउटा समस्या भयो। त्यसमा हामी कहाँ सबभन्दा बढी देखिएको एउटा सिओपिडी भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ, सबभन्दा बढी देखिएको एउटा चिज। त्यस्तै सास फेर्न गाह्रो बनाउने इभन निमोनिया हुनसक्छ, इन्फेक्सनमा जाने हो भने। त्यहाँ फोक्सोको बाहिर एउटा लेयर हुन्छ, प्लुरा भन्छौँ, दुईवटा प्लुरा हुन्छ, एउटा फोक्सोसँग टाँसिएको, एउटा त्यसको छेउमा, त्यो बिचमा अलिकति फ्लुइड हुन्छ, फ्रिक्सन नहोस् भनेर पनि बनेको हो, त्यो नेचुरल हो। त्यो बिचको भाग खाली हुनुपर्नेमा त फ्लुइडको मात्रा बढ्यो भने पानी जम्मा भयो अथवा फ्लुइड जम्मा भयो अथवा ब्लड जम्मा भयो अथवा हावा भरियो भनेपछि त्यसलाई हामीले प्लुरल इफ्युजन भनौँ, हेमोथोरेक्स भनौँ, न्युमोथोरेक्स भनौँ। यिनीहरू केही पनि भयो जसले गर्दा फोक्सो पुरा खुम्चिन पाएन, तन्किन पाएन, जहिले पनि त्यसलाई थिचेर राखिदियो। भनेपछि त्यतिखेर पनि मात्रा त पुगेन शरीरलाई चाहिने, उसको आवश्यक जति अक्सिजन चाहिने हो, जति भोल्युम चाहिने हो, जति फाल्नुपर्ने हो, भनेपछि त्यहाँ पनि त्यो समस्या हुन्छ। यो बाहेक मुटु र फोक्सो जोड्ने पाइप हुन्छ, त्यसलाई हामीले पल्मोनरी आर्टरी भन्छौँ, जहाँबाट यो फेरि सबै अक्सिजनेटेड ब्लड चाहिँ उता पठाउँछ र डिअक्सिजनेटेड ब्लड फोक्सोमा आउँछ, यसले अक्सिजन त्यसमा मिसाएर फेरि उता पठाइदिने हो, हार्टले पम्प गरिदिने हो। त्यहाँ प्रेसर बढ्यो भने त्यो आर्टरीमा, पल्मोनरी आर्टरी हाइपरटेन्सन भन्छौँ त्यसलाई, त्यहाँ पनि प्रेसर बढ्यो भने, त्यहाँ रगत जम्दियो भने थ्रोम्बोइम्बोलिजम भन्छौँ, फोक्सोको नलीमा रगत जम्यो भने, यस्ता विधि धेरै कारण हुन्छन् जसले गर्दा यो सास फेर्न समस्या सुरु हुन्छ।
दम बढ्नु अथवा दम लाग्नु, दमको रोग भनेको चाहिँ यो कति वंशाणुगत, कति उमेरगत र कति शारीरिक?
यो रोग होइन, लक्षण हो। रोगको प्रारम्भ पनि हो र एउटा लक्षण चाहिँ हो। त्यो आधारमा हामीले केही टेस्ट गर्न थाल्छौँ। त्योभन्दा पहिला बिरामीसँगकै त्यो संवाद, हिस्ट्री लिने जुन भन्छौँ, डिटेल चिज सोध्छौँ। त्यसमा हाम्रो केही क्रस क्वेसनहरू हुन्छ। यो हिस्ट्री लिँदा पनि हामीले ओपन र क्लोज क्वेसन भन्छौँ। के भएर आउनुभयोदेखि सुरु भएको हाम्रो कन्भर्सेसन लास्टमा कतिचोटि हामी यस नोमा सोधिरहेका हुन्छौँ। खोकी छ, छैन, छ भने अर्कोतिर सोध्छौँ, छैन भने यो होइन भनेर अर्कोतिर लाग्छौँ। ज्वरो छ, सास फेर्दा छाती दुख्छ, दुख्दैन, हिँड्दाखेरि तपाईँको दुखाइ बढ्छ, हिँड्दाखेरि सास फेर्ने समस्या कति छ, कति हिँड्नुभयो भने समस्या छ, यो सारा चिजसँगै कुन बेला छ, राति बढी हुन्छ, बिहान बढी हुन्छ, छाती थिचिया जस्तो हुन्छ अथवा छातीमा आवाज आउँछ। त्यो आवाजलाई मेडिकली दुईटा बुझिने गरी भन्नुपर्दा एउटा हामीले विजिङ भन्छौँ, विस्लिङ साउन्ड, त्यो चुइँ चुइँ जस्तो आउने। अर्को एउटा क्र्याकल्स भन्छौँ, यो पातहरू हल्लिएको जुन साउन्ड फिल हुन्छ, रगडिएको। यो आधारहरूमा अगाडि बढ्छौँ, जाँच्ने गर्छौँ। जाँच्दाखेरि सुनिएको अरू साउन्डहरूको आधारमा फेरि हामी डायग्नोसिसमा पुग्छौँ। त्यसपछि केही इन्भेस्टिगेसनले सपोर्ट गर्छ। अब हामी कहाँको यो बुझाइ दमको सबभन्दा बढी देखिने सिओपिडी हो, यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ। अब कहीँ कहीँ एयरवे डिजिज पनि भनिन्छ, एयरवेकै समस्या भएकोले। त्यो भनेको सुरुमा हाम्रो सास फेर्दा एउटा पाइप हुन्छ, ट्रेकिया भन्छौँ। ट्रेकिया पछि गएर दुईटामा बाँडियो, दाहिने र देब्रेमा, त्यसले ब्रोङ्कस भनियो। त्यो फेरि बाँडिँदै जान्छ, फेरि बाँडिँदै बाँडिँदै लास्टमा गएर त्यो त्यही अल्भियोलीमा, जुन हामीले अघि बेलुन जस्तो एउटा स्ट्रक्चर भन्यौँ, सास तान्दाखेरि त्यो फुल्ने, छोड्दा खुम्चिने, त्यहाँ गएर सकिन्छ। यो समस्या जहाँ पनि हुनसक्छ ट्रेकियादेखि। अब यहाँ कुनै चिज अड्कियो, अब्स्ट्रक्सन भयो, अब त्यो अड्किएको बाहिरबाट चिज होला, भित्र मासु पलाएर होला, अथवा त्यो न्यारोइङ भयो, साँघुरियो, त्यो जुन लेभलसम्म पनि हुनसक्छ, अथवा कुनै इन्फेक्सनले पर्मानेन्टली ड्यामेज भयो। अब जस्तो हामी कहाँ अहिले त अलिक कम भएको छ, सबभन्दा एउटा बढी लाग्ने रोगमध्ये ट्युबरकुलोसिस पनि हो, क्षयरोग पनि हो। त्यसलाई समयमा उपचार गरिएन र पूर्ण उपचार गरिएन भने कतिचोटि त्यो बिगारिदिन्छ फोक्सो, जुन पर्मानेन्ट ड्यामेज हुन्छ, त्यसलाई हामीले स्ट्रक्चरल ड्यामेज भन्छौँ। भनेपछि त्यो फोक्सोको त्यति मात्रा गयो, त्यसले काम गर्नेवाला छैन। अब त्यसको काम त अर्कोले गरिदिनु पर्यो, बाँकीले थेग्नु पर्यो। त्यहाँ फेरि अब पहिला मानव यतिको सास तानिरहेको थियो भने त्यो 10 जनाले गरिरहेको काम एज्युम गऱ्यौँ, 8 जना मात्रै भयो भने त्यो 2 जनाको वर्कलोड थपियो 8 जना माथि, भनेपछि त्यो सास फेर्ने रेट बढ्यो, त्यति पुर्याउनु त पर्यो, उसले बढी तान्नु पर्यो अथवा बढी चोटि फेर्नु पर्यो, भनेपछि त्यसलाई दम बुझियो। अब यसरी नै गर्भावस्थामा हुँदा यदि प्रिमेच्योर भन्छौँ हामीले, जुन डेलिभरी भयो जहाँ उसको फोक्सोको पुरै डेभलपमेन्ट भए हुँदैन अथवा हुन बाँकी नै हुन्छ, बच्चा जन्मियो अथवा बच्चामा फ्रिक्वेन्टली इन्फेक्सन भइरह्यो जसले गर्दा उसको लङ्स ड्यामेज भइरह्यो अथवा राम्ररी ट्रिट गरिएन अथवा केही कडा खालका इन्फेक्सनहरू भयो, केही कडा खालका ब्याक्टेरिया हुन्छन् तिनीहरूसँग भयो अथवा बच्चामा टिबी भयो जुन त्यो बेला डिटेक्ट भएन, अर्ली डिटेक्सन भएन, प्रोपर ट्रिटमेन्ट भएन, कम्प्लिट ट्रिटमेन्ट भएन, जसले गर्दा फेरि त्यो ड्यामेज भयो। यो बाहेक बनावटको आधारमा स्ट्रक्चरलमै पर्यो, त्यो पनि कसै कसैको डेभलपमेन्टल सुरुमै बच्चामै जन्मिँदा डेभलपमेन्टल गर्भावस्थामा पछि पनि चोट लागेर भर्टिब्रा फ्र्याक्चर भयो जुन बाङ्गो भयो अथवा जन्मिँदा नै बाङ्गो थियो, काइफोस्कोलियोसिस भन्छौँ हामीले।
गर्भावस्थामै पनि हुन्छ।
यस्ता विधि चिजहरू भयो भने जुन नर्मल फोक्सो थियो त्यो भोल्युम, त्यो उसको एरिया जुन फङ्सनिङ एरिया थियो कहीँ न कहीँ त्यो कम्प्रोमाइज भयो। त्यो कम्प्रोमाइज हुने बित्तिकै त्यसको असर त्यो फङ्सनमा उसको काममा देखियो, जसले गर्दा फेरि त्यही समस्या, श्वास फेर्ने समस्या आयो।
सामान्यतया यो जीवनशैली, खानपान अथवा अरू कुरासँग कति सम्बन्धित हुन्छ?
एकदम छ। सिओपिडीको हकमा हामीले कुरा गर्दा एउटा वर्ड प्रपोज गरेका छन् जिटोमिक्स भनेर। यसमा एउटा जिनको रोल छ, एउटा सर्पिना 1 भन्ने जिन, त्यसको डिफिसियन्सीले पछि गएर अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सी भन्छौँ, त्यसले गएर पनि पछि यो सिओपिडी हुने। टाइमको कति ड्युरेसन, अर्को इन्भाइरोमेन्टको, त्यस्तो माहौलमा जसले फोक्सो बिगार्छ, यो सबै फ्याक्टर कलेक्टिभली र त्यो मान्छेको आफ्नो त्योसँग बाँच्ने शैली, यो सबै चिज गरेर त्यो लास्टमा कन्क्लुजन आउने भयो। एउटा मात्र फ्याक्टर भएन। अब यो कजको कुरा गर्दाखेरि सबभन्दा बढी एउटा स्मोकिङ हो, अर्को हामी कहाँ यो बायोमासको युज, जसमध्ये हामी कहाँ सबभन्दा बढी मतलब प्रयोग गरिने दाउरा खाना पकाउनलाई, हाम्रो सोसियो इकोनोमिक कन्डिसनले लार्जर पपुलेसन त्यसमा डिपेन्डेन्ट। अर्को यो गुइठाहरू भन्छौँ जुन हामीले गोबरबाट हजुर बनाउने, जसले यो धुवाको मात्रा बढी प्रड्युस गर्छ र खाना पकाउने मान्छे एक्सपोज्ड बढी टाइम हुने भयो, त्यहीँ सास फेर्ने भयो। त्यसमा पनि भान्साको हाम्रो बनौट, सानो झ्याल अथवा क्रस भेन्टिलेसन नहुनु, त्यो हावा आदान प्रदान नहुनु र अथवा धेरै बेर भान्सामा बसिराख्नु पर्ने, त्यसमा तराईमा हाम्रो घुर ताप्ने परम्परा चिसो मौसममा
लामो समयसम्म होइन, आगो, पराल, घुर।
हो, जसरी भयो नि यो धुवासँगको एक्सपोजर टाइम धेरै हुनु जुन फोक्सोमा जान्छ त्यसले असर सुरु गर्छ। डस्ट भयो, अब बेला बेलामा यो सिजनल चिजहरू आउँछन्, फ्लू भयो, रिकरेन्ट अरू इन्फेक्सनहरू भयो, बेला बेलामा भइराख्ने निमोनियादेखि अरू इन्फेक्सनहरू।
अनि सहरी क्षेत्रको धुवाँ, धुलो, प्रदूषणका कुरा त छँदैछन्।
वायु प्रदूषण पनि अर्को लेभलमा छ। यो एयर पल्युसनले गर्दा त धेरै चिज नै छ, जसमध्ये सबभन्दा बढी एउटा फोक्सो पनि हो, अर्को स्ट्रोकलाई पनि मानियो, हार्ट एट्याकलाई मानिएको छ, इस्केमिक हार्ट डिजिज पनि आउँछ। यस्ता विधि यो धेरै चिज त्यसमा पनि जोडियो। अब यी सबै कारक तत्त्व भए। अब सिओपिडीले के भन्दो रहेछ भने यो प्रिभेन्टेबल र ट्रिटेबल डिजिज हो, प्रोग्रेसिभ हो तर प्रिभेन्टेबल र ट्रिटेबल हो। प्रिभेन्टेबल इन the sense कि जुन जुन यसका कारक तत्त्व छन् यसबाट हामी जोगायौँ भने जोगिन सकिन्छ अथवा त्यो मात्रामा क्षति हुँदैन। जुन यो युजुअली सिओपिडी देखिन पनि मोस्ट अफ the time यो डिटेक्टेड चाहिँ 40-50को एजमा हुन्छ, 40-50 वर्षको एजमा हुन्छ। अर्ली एजमा त्यही अघि हामीले कुरा गरे जस्तै केही स्ट्रक्चरल, केही डेभलपमेन्टल त्यो बेलाको अथवा चाइल्डहुडमा धेरैचोटि इन्फेक्सन भइरह्यो भने त्यस्ताहरूले गर्दा अर्ली एजमै डिटेक्ट हुने भयो अथवा सिओपिडी डेभलप गर्ने भयो। नभए युजुअली 40-50तिर देखिन्छ, डिटेक्ट हुन थाल्छ। मान्छेले जबसम्म गाह्रो हुँदैन त्यतिखेरसम्म हामीले मेडिकल एटेन्सन लिँदैनौँ, जाँदैनौँ। त्यही भएर युजुअली पाइएको अहिलेसम्मको डेटा अनुसार 40s-50sमा धेरै हामी भेटिरहेको हुन्छौँ, त्यहाँबाट ट्रिटमेन्ट
डेटा त त्यसको मात्रै भेटिन्छ जो चिकित्सकको पहुँच र परामर्शमा जान्छ।
हो।
अस्पतालको दायराभन्दा बाहिर त के छ के छ नि?
अस्पतालको दायराभन्दा बाहिर पनि लार्जर नम्बर छ र यो अहिलेसम्म गरिएको हाम्रो नेपालभित्रको रिसर्चमा पनि सेकेन्ड मोस्ट बर्डेनवाला डिजिज जस्तो ग्रुपमा परिसक्यो यो सिओपिडी। नन कम्युनिकेबल हो, सरुवा होइन। यसले हाम्रो आर्थिक भार पनि, एउटा वर्ड छ, कति आउट अफ पकेट बियर गर्यो कस्ट एउटा पेसेन्टले। युजली 40%भन्दा माथि भयो भने त्यसलाई राम्रो मानिँदैन, धेरै आर्थिक व्यवहार परेको बुझिन्छ त्यो रोगको। हामी कहाँको हिसाबले कुरा गर्दा यो चाहिँ रफली 50-60%तिर छ। अर्को एउटा वर्ड छ हेल्थ एक्सपेन्डिचर, कुन लेभलसम्म यो क्रिटिकल छ। त्यो भनेको रोगको भारले गर्दा त्यो मान्छेको आर्थिक अवस्था यति तल झारिदिँदो रहेछ कि रफली वार्षिक रूपले 2% गरिबी मुनि धकेलिने रहन्छन् हाम्रो राष्ट्रमा। भनेपछि ठुलै बर्डेन हो यो। त्यसमाथि पनि हामी यसमा अलिकति सचेतना बढाउनु पर्ने, जसले गर्दा हाम्रो आर्थिक हिसाबले पनि नेसनप्रति एउटा कन्ट्रिब्युसन हुन जान्छ, जीवन छँदैछ, क्वालिटी अफ लाइफ पनि बढ्ने भयो, रोगको मात्रा पनि घट्ने भयो, रोगी भएर बच्ने समय घट्ने भयो, इभन मृत्यु दर पनि घट्ने भयो।
यसबाट यहाँले भने जस्तो नसर्ने खालको र क्युरेबल निको हुने खालको हुन् भने निकै हुन्छ भन्ने भन्दा पनि उपचार गर्न सकिने
ट्रिटेबल सकिने र यसलाई रोकेर राख्न सकिने,
त्योभन्दा नबढोस् भनेर,
नबढोस्, अझ नबिग्रोस्, क्वालिटी अफ लाइफ मेन्टेन भइराखोस्।
पुरै निको चाहिँ हुँदैन,
पुरै निको कुन स्टेजमा छ भन्नेमा हो। एउटा वर्ड नयाँ छ प्रिजम भनेर, अथवा अर्ली सिओपिडी, प्री सिओपिडी, यो सुरुमै जुन डिटेक्ट गर्न सकिन्छ। अब यस्तो हुन लागेछ, यसलाई हामी उपचारमा लागौँ, प्रिभेन्सनतिर लागौँ। अब यस्तै प्रिभेन्सनको हकमा कुरा गर्दा अर्को एउटा भ्याक्सिनेसन पनि हामीले भन्छौँ, केही भ्याक्सिनहरू दिने, जसमध्ये कमनली हामीले अब यहाँ युज गर्दाखेरि प्रायः जस्तो दुईवटा भ्याक्सिन युज गरिरहेको हुन्छौँ। एउटा इन्फ्लुएन्जाको भ्याक्सिन जुन हामीले वर्षेनी एडभाइस गर्छौँ, हाम्रो कन्ट्रीमा चिसो सुरु हुनुभन्दा 1-2 महिना अगाडि एडभाइस गर्छौँ हामीले।
ठुला मान्छेले पनि।
रुटिनली युज गर्यो भने बाहिरतिरको गाइडलाइनमा कहीँ 52 इयर्स अफ एज राखेको छ, कहीँ 56 राखेको छ। अथवा कुनै पनि यो क्रोनिक लङ डिजिज भएको बिरामी यिनीहरूमा दिने भन्छ। त्योभन्दा यो तिनवटा कन्डिसन म्याच भयो भने युजुअली उनीहरूले प्रिफर गर्दैन, लाउन चाहिँ लगाइरहेको हुन्छन्, बाहिर प्रेसक्रिप्सन चाहिँदैन त्यो लगाउनलाई पनि। हामी कहाँ अलिकति फाइनेन्सियल लोड फिल भएकोले होला, तर केही कन्डिसन हाम्रो पनि मिट भयो भने हामीले जुनसुकै डक्टरले एडभाइस गर्छौँ। अब यसमा एउटा अर्को नयाँ चिज यहाँ म थपाउँ हजुरलाई। अहिलेसम्म डब्लुएचओबाट रिकमेन्ड गरिएको फ्लूको भ्याक्सिनमा पाइने टेट्राभ्यालेन्ट थियो पहिला, मतलब चारवटाको विरुद्ध थियो, जसमा इन्फ्लुएन्जा ए दुईवटा थिए, एउटा इन्फ्लुएन्जा बीको थियो र एउटा अर्को भाइरस थियो। यसमध्ये 2020 पछि चारवटा मध्ये एउटा भाइरस अहिलेसम्म देखिएन, त्यही भएर त्यसको आवश्यकता छैन भन्न थाले। भनेपछि अब ट्राइभ्यालेन्ट मात्रै युज गरे सफिसियन्ट छ, पुग्छ, यसले फाइनेन्सियल बर्डन पनि घटाउँछ र हामीले जे एचिभ गर्न खोज्या हो, जे प्रोटेक्सन दिन खोज्या हो, त्यो पनि हाम्रो मिट हुन्छ। त्यही भएर ट्राइभ्यालेन्टको अहिले रिकमेन्डेसन आयो। अर्को एउटा भ्याक्सिन भन्छौँ हामीले न्युमोकोकल भ्याक्सिन। यसमा पनि हाम्रो देशमा युजुअली अहिले पाइने पिएसपी त्यो 13 युजुअली हामीले पाएको हुन्छौँ, त्यो चाहिँ लाइफमा एकचोटि लगाए पुग्छ। अर्को भ्यालेन्ट हामी कहाँ एभाइलेबल छैन, त्यो पायो भने 5 इयरली हो, तर धेरैजना अहिले पनि 5 इयरली भनेर बुझ्नुहुन्छ, कतिजनाले लगाइ पनि राख्नुहुन्छ, जबसम्म त्यो प्रोपर एउटा चेस्ट फिजिसियनको कन्सर्नमा जानुहुन्न त्यतिखेरसम्म मोस्टलीले 5 इयर्ली लाउनुहुन्छ, त्यो पर्दैन, लाइफमा एकचोटि लगाए पुग्छ त्यो। अनि यसमा पनि यो ट्राइभ्यालेन्टवाला लगाए हुन्छ, टेट्राभ्यालेन्ट हामीलाई चाहिँदैन।
विशेष गरी यो श्वास प्रश्वास अथवा दमको रोग चाहिँ पुरुषको भन्दा महिलालाई बढी जोखिम हुन्छ नि, किन?
हो, हाम्रो देशको हकमा सायद अघि हामीले कुरा गरे जस्तै
भान्साको सक्रियता, नेतृत्व।
सबै जिम्मा हाम्रो परम्परा संस्कार महिलाले, आमा, फुफू, दिदी, बहिनी, स्वास्नी, बुहारी जे मानौँ, फिमेलले लिने भएकोले धेरै बेर एक्सपोजर उहाँहरूको त्यहाँ हुने भएकोले स्मोकिङको रेट नेपालमा महिलाभन्दा पुरुषमा बढी छ, महिलामा पनि छ, थोरै छ, कम्पेरिटिभली कम छ, तर स्टिल त्यो बर्डन चाहिँ फिमेलमा बढी आइदियो, डिजिज बर्डन। सायद यो कारक तत्त्व हो, बनौट त छँदैछ आफ्नो ठाउँमा।
अर्को चाहिँ अब गर्भावस्था रहने भएका कारणले पनि होला।
त्यो बेला पनि जहिले पनि हामी एउटा तातोमा राखिरहन्छौँ अथवा कोठाभित्रै त्यो न्यानो रहिरहोस् भनेर पनि केही न केही बालिदिने गर्छौँ। त्यही भएर त्यहाँ धुवाँ नआउने चिज बाल्ने भने त्यो चाहिँ बेटर होला। इलेक्ट्रिकल कुनै विद्युतीय हिटरहरू, अरू कुनै चिज धुवाँको माध्यमबाट नभएर।
कोइला बाल्ने चलन हुन्छ।
कोइला हुन्छ हामीतिर, अझ तराईमा त्यो बोर्सी भन्छौँ त्यसलाई, केही न केही कोइला जस्तै केही चिज जसले धुवाँ कम दियोस् तर कन्टिन्युस त्यो राप दिइराखोस्, तताइराखोस्। अब आर्थिक अवस्थाले गर्दा होला अथवा त्यो लेभलको हाम्रो चेतना हामीले नफैलाएर होला, तर त्यो एकदम आवश्यक छ। यस्ता चिजहरूबाट जति सकियो त्यति हामी प्रिभेन्ट गर्न सक्यौँ। लाइफ क्वालिटी, आर्थिक, इभन एउटा नेसनप्रति नै त्यो कन्ट्रिब्युसन जस्तो पनि हुन गयो, मानवताप्रति कन्ट्रिब्युसन भयो त्यो।
गर्भ अवस्थामा अथवा बच्चा पाउने अवस्थामै पनि श्वास प्रश्वासमा समस्या देखिन सक्छ बच्चाको भन्नुभयो नि तपाईँले अघि।
गर्भ अवस्थामा देखिने होइन, त्यहाँबाट त्यो कारक तत्त्वले, त्यो कारणले असर गर्न सुरु गर्छ।
सुरुवात हुने।
एउटा अर्को कन्सेप्ट छ, प्यासिभ स्मोकिङ भन्छौँ हामीले। अर्को एकजना मान्छे छेउमा चुरोट खाइरह, अब जस्तो गर्भावस्थाको कुरा गर्दा बुवाले खाइरहेछन्, आमा प्रेग्नेन्ट छन्, प्यासिभ स्मोकर त भयो, उहाँ स्मोकर होइन, फिमेल स्मोकर होइन, प्यासिभ स्मोकर भयो, हस्बेन्ड त्यही रुममा लिइराख्नु भएको छ, त्यो धुवाँ उहाँलाई पनि लिनुभयो अथवा भ्याप लिनुभयो, त्यसको असर त्यो बच्चाको डेभलपमेन्टलमा पनि हुनसक्छ लङ्सको। त्यो चिजहरूले पछि गएर त्यो बच्चा जब जन्मिन्छ, यङ हुन्छ, एडल्ट हुन्छ, त्यसमा अरू एउटा हेल्दी बेबीको तुलनामा जो हेल्दी इन्भाइरोमेन्टमा मतलब पेटभित्र थियो अथवा पछि उसको ग्रुमअप भयो जन्मिएपछि, त्यो दुईवटाको तुलना गर्दा यसमा सिओपिडीको सम्भावना बढी देखिएको छ, अर्ली एजमा देखिएको छ।
त्यसबाट सतर्क रहनका लागि चाहिँ
यही हामी जति यो सावधानी छ, जति यो रोकथाम गर्ने उपायहरू छन्, धुवाँ, स्मोकिङ, धुलो, वायु प्रदूषण, यस्ता विधि चिजहरूबाट जति सम्भव छ त्यति हामी पर बस्नु पर्यो, जति सम्भव छ। अब मानौँ हामी काठमाडौँ अहिले one of the most polluted air पल्युसनको हकमा सिटीमा पनि परिरहेको हुन्छ, अलिअलि तलमाथि भइरहेको हुन्छ त्यो नेसनल।
पानी पऱ्यो भने घट्छ, नत्र सामान्यतया बढ्छ,
अब त्यसमा त्यो 2.5 को पार्टिकुलेट म्याटर भन्छौँ, त्योभन्दा सानो भयो भने त्यो फिल्टर गर्न सक्दैन र सिधै गएर फोक्सोभित्र छिर्छ, ड्यामेज गर्छ, बस्छ। त्यसले गर्दा फेरि यो समस्या सुरु हुन्छ लङ्सको। पानी पर्दा त्योभन्दा कमको म्याटरहरू अलि थेग्रिन्छ, जसले गर्दा अलि सहज हुन्छ, एयर क्वालिटी इन्डेक्स बढ्छ, राम्रो हुन्छ।
थेरिन्छ।
अब त्यस्तोमा हामी निस्किनै पर्यो, अब काम त गर्नै पर्यो, सबै चिज हाल्ट हुँदैन। त्यो बढाउने चिजहरूलाई पनि, त्यो कारक तत्त्वहरूलाई पनि घटाउनतिर लाग्नु पर्यो र आफू पनि सँगै बचेर हिँड्नु पर्यो। त्यसको लागि हामीले सबभन्दा सुलभ सजिलो गर्न सक्ने उपाय भनेको यो सर्जिकल मास्क जुन बजारमा भेटिन्छ, प्याकेट प्याकेटमा सस्तो, 2-3 रुपियाँ बढीमा एउटा मास्कको पर्छ, त्यो मास्क युज गर्न सक्यौँ बाहिर निस्किँदा र जति कम समय त्यस्तो विधि इन्भाइरोमेन्ट भएको ठाउँमा हामी एक्सपोज भएर बस्यौँ, सर्ट टाइम मात्रै बस्यौँ, जरुरी भरि मात्रै बस्यौँ, त्यसरी पनि त्यो प्रिभेन्ट गर्न सक्यो। बच्चा र घरको हकमा अघि हामीले कुरा गरे जस्तो धुवाँजन्य चिजहरूको जति सक्यो त्यो कम मात्रा र कम समय त्यहाँ खर्चिनु पर्यो। त्यही भएर यसलाई प्रिभेन्टेबल पनि भनियो।
फोक्सोलाई स्वस्थ राख्न के के गर्ने? जीवनशैली, खानपान।
एउटा त ब्रिदिङ एक्सर्साइज, बुझ्ने भाषामा जुनसुकै एक्सर्साइजले पनि हाम्रो रेस्पिरेटरी रेट बढाउँछ, त्यो पनि ब्रिदिङ एक्सर्साइजमा पर्यो, मसलको एक्सर्साइज भयो, त्यो सँगै ब्रिदिङको पनि भयो। अर्को यो प्राणायामहरू भयो, जे पनि एक्सर्साइज भनेकै जुनसुकै अङ्गको त्यो गर्ने काम बढाउनु हो, या त त्यसको फ्रिक्वेन्सी बढाउनु हो या त्यसको म्याग्निच्युड बढाउनु हो, जम्मा त्यति हो एक्सर्साइजको बेसिक प्रिन्सिपल। अब यही फोक्सोको काम भने हावा तान्ने हो, रोक्ने हो, हावा छोड्ने हो। त्यही चिजलाई हामीले बढी गऱ्यौँ, धेरै तान्यौँ, धेरै बेर रोक्यौँ, धेरै फाल्यौँ, त्यही गऱ्यौँ शान्तिले सिधा बसेर, त्यसले पनि एउटा गऱ्यो। र यो जति बिगार गर्ने चिजहरू छन् यिनीहरूबाट हामी टाढा बस्नु पर्यो। लागिहाल्यो, अलिकति पनि शङ्का लाग्यो, रेगुलर हामी चेकअपमा, अर्ली चेकअपमा पनि एउटा जाने परम्परा हामीले डेभलप गर्नुपर्ने हुन्छ। अलिकति पनि गाह्रो भयो, एकचोटि चेक गरौँ न त, केही कारण हो अथवा साइकोलोजिकली मात्रै मलाई फिल भएको हो, केही कारण छ त्यो ट्रिट गर्न सकियो त्यही बेला, केही उपाय छ सावधानी लिनुपर्ने त्यही बेला सावधानी लिन सकियो, जसले गर्दा अझ फर्दर त्यो नबिग्रोस्, डिटोरिएट नहोस् र उपचार गर्नु पऱ्यो भने अर्ली ट्रिटमेन्ट भयो भने फेरि फर्केर आउँछ। त्यो सुरुमा त हुन्छ, धेरै चिज फर्किन्छ। अब यो सास फेर्ने नलीको कुरा गर्दा यो फ्रिक्वेन्ट इन्फेक्सन भइरह्यो भने हामीले इन्फ्लामेसन भन्छौँ। यो नली साँघुरिन्छ भनेपछि उसको मोटाइ बढ्छ। इन्फ्लामेसन भनेकै त्यसको त्यहाँ मोटाइ बढ्न थाल्ने हो भित्री लेयरको, जसले गर्दा फेरि साँघुरिन्छ। सुरुमा हामी ट्रिट गर्दै गयौँ त्यो फेरि नर्मलतिर रिगेन भएर आउँछ, फर्किन्छ, होइन भने केही समय पर्मानेन्टली त्यो बस्दिन्छ र बिचबिचमा कहीँ कहीँ कन्स्ट्रिक्सन भन्छौँ, थिचिया जस्तो हुन्छ, जसले गर्दा फेरि त्यो तान्ने औषधिमा राख्छौँ। त्यसको असरको हिसाबले कतिपल्ट लिने भन्छौँ। बेला बेलामा 3 महिना 6 महिनामा एकचोटि फेरि रिएसेस गर्छौँ, औषधिको डोज मिलाइरहेको हुन्छौँ, घटाउँछौँ, त्यही मात्रामा बस्ने अथवा बढाउनु पर्यो। त्यो लक्षण बिरामीको त्यो बेलाको फाइन्डिङ र त्यो जाँचको आधारमा।
साधु योगीहरूले पनि भन्छन् नि, तपाईँले लामो र गहिरो सास लिन सक्नुभयो अथवा श्वासको गति, दर र त्यो अवधि चाहिँ तपाईँले बढाउन सक्नुभयो एउटा श्वास र अर्काको भने तपाईँको दीर्घ जीवन हुन्छ।
त्यसको पनि आफ्नो कहीँ न कहीँ यथार्थता होला। अब त्यो सबै चिज मेडिकल साइन्सले एक्सप्लेन गर्न नसक्ला। अब त्यो आध्यात्मको पाटो र यता मेडिकल साइन्सको
विधा फरक परे,
विधा नै फरक छ, सबै चिज एक्सप्लेन छैन, तर कहीँ न कहीँ फाइदा त हुन्छ। त्यो इभन आफैले गरेर पनि फिल गर्न सकिन्छ, त्यो फाइदा हुन्छ।
आजकल त मेडिकल साइन्सले अभिन्न अङ्गकै रूपमा प्रेस्क्रिप्सनमा पनि भन्न थालेको छ कि प्राणायाम, योग भन्न थालेको छ नि त। त्यो त उतातिरको बाटोलाई पनि अङ्गीकार गरे हो, आत्मसात गरे हो नि त।
गरेछ त्यो डब्लुएचओको हेल्थको डिफिनेसनमा पहिला थिएन, अहिले एउटा त्यो स्पिरिचुअल वर्ड नै थप्यो। पहिला पहिलाको डिफिनेसन फरक थियो, it's a complete mental, physical and social wellbeing भन्थ्यो। अब त्योसँगै अर्को वर्ड ल्याइदियो, स्पिरिचुअल पनि राखिदियो। कति ठाउँमा अहिले कता कता हामीले पनि हेरेर हुन्छौँ, इभन डक्टरले भेकेसन लिनुहोस्, कुनै एउटा ठाउँमा पिकनिक जस्तो निस्किनुहोस्, एक्लै निस्के भयो, फ्यामिलीसँग निस्के भयो, अलिक टाइम स्पेन्ड गर्नुहोस्, नेचरसँग रमाउनुहोस्, त्यही अघि भन्नुभयो जस्तै प्राणायाम गर्नुहोस्, त्यो पनि भन्न थालेका छन्। बिस्तारै 5 वर्ष 10 वर्षमा सायद ग्लोबली नै आउला, तर केही न केही उनीहरूले पनि रिसर्च गरेर पोजिटिभ त्यसको असर देखेर एडभाइस गरे होला।
अझ संस्थागत होला। मस्तिष्कमा चाहिँ श्वास प्रश्वासको सम्बन्ध कस्तो हुन्छ?
सबै चिज कन्ट्रोल गर्ने त्यसैले हो। हामी बोलिराख्दाखेरि सास रोकिरहेका हुन्छौँ, त्यो फालेको हावा भित्र फोक्सोमा तान्यौँ, अब यही हावा हामी निकाल्दै बोलिरहेका हुन्छौँ।
थाहा नपाई हुन्छ यो प्रक्रिया।
हो, त्यो सारा चिज अटोमेटेड, रेगुलेटेड, कन्ट्रोल्ड, यो सबै काम ब्रेनको हो। र यसको जतिवटा रिसेप्टर छन्, ब्लड भेसलमा पनि छन्, यतातिरको जोइन्टहरूमा पनि छन्, फोक्सोको जोइन्टहरूमा पनि छन्, हरेक मसलतिर छन्, ब्लडमा छ, चारैतिर छ, ब्रेनको आफ्नो छँदैछ। यो peripheral receptor, central receptor, metabo receptor, यो टन्नै छन्। यो सबैको छ। स्ट्रेस हुँदाको त्यो रिसेप्टरहरू छ, कतिको स्ट्रेस भयो, पुग्यो पुगेन, यो सबै उसले कम्पाइल गरेर प्रोसेस गरेर ऊ आफ्नो एउटा जज गरिरहेको हुन्छ। सारा चिजै उसैले कन्ट्रोल गरेको छ, त्यो ब्रेनले नै। त्यो कन्ट्रोल नगर्ने हो भने त यो कुनै तालमेलै मिल्दैन थियो। एक हामी मानव रनिङ गर्न थाल्यौँ, एक्सर्साइज गर्न थाल्यौँ, डिमान्ड बढ्यो। डिमान्ड बढ्ने बित्तिकै त्यो इनर्जी र अक्सिजन त दिनु पऱ्यो। त्यो पुर्याउनलाई ब्लड हो, जहाँ पनि पुग्ने ब्लडै हो, ब्लडमै त्यो क्यारी भएर जाने हो। अब एनेमियामा पनि हुन्छ फेरि यो सर्ट अफ ब्रेथ, डिस्निया, सास फेर्न गाह्रो एनेमियाले गर्दा हुन्छ। एनेमिया भनेको त्यो हेमोग्लोबिनको कमी हो। त्यो हेमोग्लोबिन अक्सिजन क्यारी गर्ने एउटा यन्त्र हो, भाँडो हो, चिज हो, तत्त्व हो। अब त्यही मात्रा कम छ भने त कमै बोकेर लाने भयो, भनेपछि ऊ छिटो छिटो कुद्नु पर्यो, त्यसले गर्दा मुटुको चाल बढ्ने भयो, सासको गति बढ्ने भयो। त्यो सबै सेन्स गरेर कन्ट्रोल गर्ने फेरि ब्रेन नै भयो, उसैले सबै यो मिलाइरहेको हुन्छ। त्यही भएर अलिकति पनि बढ्ने बित्तिकै गडबडी कहाँ रहेछ, कुन कारणले बढ्या हो, एक्चुअलमा कारण केही छ जुन ट्रिट गर्नुपर्छ अथवा पर्दैन, त्यो चिज हामी अर्ली डिटेक्ट गर्न सक्छौँ स्क्रिनिङको आधारमा। तर त्यहाँसम्म हाम्रो त्यो लेभलको एउटा अवेरनेस हामीले बढाउनु पर्ने हुन्छ, हामीले त्यो बानी पनि लाउनु पर्ने हुन्छ।
मुटुको चाहिँ सम्बन्ध,
मुटुको सम्बन्ध, मुटुको चालदेखि त्यो अघि हामीले पाइपको कुरा गऱ्यौँ, त्यो अरू भल्भको डिजिजहरूमा पनि हुन्छ, जसले गर्दा चाल पनि बिग्रिने भयो। अक्सिजन पर्याप्त मात्रामा नपुग्नु, मुटुले पर्याप्त मात्रामा पम्प नगर्नु, हार्ट फेलियर भन्छौँ। मुटुको पनि, मुटुको अरू रोगहरूमा, कार्डियोमायोप्याथीहरूमा पनि, मुटुको पनि धेरै रोगमा सास फेर्न गाह्रो हुन्छ। यो जहिले पनि सास फेर्न गाह्रो भयो भने सुरुमा हामीले सोच्ने मुटु या फोक्सो दुइटै रुल आउट गऱ्यौँ, एनेमिया पनि होइन, त्यसपछि अगाडि सुरु हुन्छ ब्रेन हो, सबै चिज खोतलिसक्यौँ, कहीँ पनि प्रमाणतः पत्ता लागेन, एभिडेन्स बेस्ड पत्ता लागेन, साइकोलोजिकली हो कि सोच मात्रै हो कि। त्यसपछि हामी बाँकी एन्जाइटीतिर जान्छौँ र अर्को एउटा विशेषज्ञको हामीले मद्दत लिन्छौँ। यो गरिने प्रक्रिया। त्यही भएर एउटामा मात्रै परेन, समूहगत नै पर्यो, इन्टिग्रेटेड नै भयो। यो पनि हाम्रो हरेक एउटाबाट अर्को डक्टरकोमा जानुपर्ने, त्यही भएर हामी रेफरल गरिरहेका हुन्छौँ। तर मुख्यतः प्रायतः फोक्सोसँग सुरुवात चाहिँ हुन्छ यो।
विशेष गरी यो श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू चाहिँ सबैभन्दा धेरै कस्ता प्रकृतिका हुन्छन्?
यो पनि एज वाइज नै यसलाई सुरु गर्न सकिन्छ। कुन एज ग्रुपमा यो भेटियो? स्कुल पढ्ने बच्चाहरू कहिलेकाहीँ आउँछन्, छिटो छिटो सास फेर्न थाले, आत्तिएर। केही चिज हामीले स्क्रिन गर्छौँ। त्यो स्क्रिन गर्ने क्रममा केही जाँचेर मात्रै आफ्नो क्लिनिकल एक्सपर्टिजको आधारमा हामीले यो होइन, यो होइन, यो होइन, फोक्सो होइन, मुटु होइन, अक्सिजनको सेचुरेसन राम्रो छ, सास फेर्ने तरिका हेर्छौँ, मुटुको चाल हेर्छौँ, पऱ्यो केही टेस्टहरू गर्छौँ, एक्सरे भयो, इसिजी भयो, ब्लडको सडन टेस्ट भयो, सब ठिक हुँदै गयो। अर्को यो बच्चा आत्तिएर साइकोलोजिकली भयो कि यो देखिने प्राय बच्चाहरूमा यङमा, पिबडीको एजतिर, एक्जामको टाइममा कुनै साइकोलोजिकल स्ट्रेस, कतै साथीभाइसँग स्ट्रेस अथवा कुनै एक्जाममा रिजल्ट बिग्रेको,
ओभर एक्साइटेड।
ओभर एक्साइटेड भन्दा नि अथवा प्रोपर वर्ड यसलाई अर्को तनावमा होमवर्क गरेन, टिचरको डर अथवा गाली खायो, त्यो बियर गर्न सकेन, घरमा प्यारेन्टको डर कहीँ न कहीँ, अथवा साथीभाइले बुलिङ गरेको अथवा केही, मतलब जुनसुकै चिजले उसको स्ट्रेस लेभल बढ्यो त्यो स्टेटमा पनि हुन्छ। यो बच्चाको हकमा कुरा गऱ्यौँ। मिडल एजमा आउँदा अथवा अरू बेला इन्फेक्सन हो कि, खोकी छ, ज्वरो छ, छाती दुखाइ छ, एक्सरेले देखाउँछ निमोनिया छ छैन, रगतको इन्भेस्टिगेसनले देखाउँछ, अथवा त्यो लक्षणको आधारमा हामी अगाडि प्रोसिड गर्छौँ, अच्छा यो होइन अब यतातिर लाग्नु पऱ्यो भनेर त्यसरी हामी इन्स्टेन्टली एउटा क्वेसन गऱ्यौँ, यो छ छैन, यो आयो होइन, एउटा जाँच गऱ्यौँ। हाम्रो हरेक मोमेन्ट त्यो डायग्नोसिस रिभाइज भइरहेको हुन्छ एउटा डक्टरको हकमा, र हरेक मोमेन्ट हामी एउटा अर्को डायग्नोसिसतिर पुग्छौँ, ट्रिट गरिरहेको हुन्छौँ, त्यही क्षणमा बिरामीलाई सजिलो बनाइरहेको हुन्छौँ जबसम्म ऊ कम्प्लिट डायग्नोसिस र कम्प्लिट ट्रिटमेन्टमा पुग्दैन। त्यो त्यही भएर त्यो एज वाइज चेन्ज हुन्छ। ओल्ड एजतिर आयौँ भने, त्यही 50-60तिर आयौँ भने पहिलो शङ्का मुटु र फोक्सोमै फेरि आउँछ। यही एजमा हार्ट डिजिज पनि हुन सुरु हुने, यही एजमा दम पनि सुरु हुने। त्यही भएर हिस्ट्री सोध्छौँ, खाना केमा पकाउनुहुन्छ, चुरोट खानुहुन्छ, एक्सर्साइज केही छ, के काम गर्नुहुन्छ, त्यसले गर्दा उहाँको फिजिकल एक्टिभिटी हामी एज्युम गर्न सक्यौँ, कतिको फिजिकल्ली उहाँ एक्टिभ छ, कति हिँड्दा हुन्छ, कति तल्ला चढ्दा हुन्छ, तपाईँ साथीसँग हिँड्दा हिँड्दै रोकिनुहुन्छ, यस्तै विधि चिज, छाती दुख्छ त्यतिखेर, आवाज आउँछ, राति बढी हुन्छ खोकी, यो सबै चिजमा हामी जोड्दै एउटा कन्क्लुजनमा पुग्ने हो। र त्यसबाहेकको अर्को एउटा यदि मुटु होइन, अरू चिज होइन, ल फोक्सोतिर आयौँ, त्यसमा हामी दमतिर बढी ढल्क्यौँ, जुन अघिको हाम्रो बुझाइ थियो। सिओपिडी हो, अस्थमा हो, इन्फेक्टिभ कज होइन भने यो दुइटा एकछिनलाई एज्युम गऱ्यौँ, यो हो भने कुन टाइपको हो, आजमाका नि आफ्ना टाइप छन्, सिओपिडीका पनि आफ्ना ग्रेडिङहरू छन्, त्यो टेस्टहरू गर्न लाग्छौँ। त्यसमध्ये एकदम हामीले पल्मोनरी फङ्सन टेस्ट भन्छौँ, एउटा त्यो भाइटल टेस्ट मान्छौँ। पल्मोनरी फङ्सन टेस्ट तिनवटा टेस्ट मिलेर बनेको टेस्ट हो। एउटा स्पाइरोमेट्री भन्छौँ। स्पाइरोमेट्री भनेको हाम्रो फोक्सोको भोल्युम हेर्ने, कति हावा तान्यो, कति फाल्यो, सुरुको एक सेकेन्डमा कति फाल्यो, यसको अरू रेसियोहरू के के आयो, त्यो रिपोर्टको आधारमा हामीले केही चिजहरू कन्क्लुजनमा पुग्छौँ। सिओपिडी हो, आस्थमा हो, अथवा रेस्ट्रिक्टिभ लङ डिजिजको प्याटर्न हो, अथवा मिक्स प्याटर्न हो, स्मल एयरवे डिजिज हो, केही चिज हामी त्यहाँ छुट्याउन सक्छौँ। त्यहीसँगै अर्को बडी प्लेथिज्मोग्राफी भन्छौँ, यसले लङको टोटल क्यापेसिटी मेजर गर्छ, त्यो एउटा मेजर गऱ्यौँ। त्यहीसँग अर्को एउटा लङको डिफ्युजन क्यापेसिटी मेजर गर्छौँ र यो तिनवटालाई पल्मोनरी फङ्सन टेस्ट भनिने भयो। यो आधारमा लङ्सको अलमोस्ट धेरै चिज क्लियर हुने भयो। एक्सरेमा क्लियर देखिएन भने हामी सिटी गर्छौँ छातीको, जहाँ एकदम माइन्युट लेभलमा हामीले त्यो डिटेक्ट गर्न सक्छौँ केही छ छैन। यस्तै मुटुको हकमा हामीले इसिजी गरेका हुन्छौँ, मुटुको चाल ठिक छ, अरू कुनै डिजिज छ मुटुसँग रिलेटेड, अब अझ त्यसमा केही डाउट लाग्यो भने इको एउटा एडभाइस गर्छौँ, कार्डियोलोजिस्टको ओपिनियन माग्छौँ। त्यो त्यसरी यो दुइटामा सकिने हुन्छ।
वंशाणुगत कारण चाहिँ?
वंशानुगत त्यही अघि एउटा हामीले जिनको कुरा गऱ्यौँ, त्योसँग जोडिएर देखिएको छ। आस्थमाको केही चिजहरू जोडिएर देखिएका छन् वंशानुगतसँग। इभेन उसको चाइल्डहुडको उसको कुन परिवेशमा हुर्कियो पालियो, धेरै पहिला एउटा रिसर्च, पुरै याद त छैन मलाई, युकेमा एउटा गरेको रिसर्च जस्तो लाग्छ, दुईवटा ग्रुप अफ बच्चामा सेम, अब स्टडी जहिले गर्दा नि प्रायः जस्तो एउटै चिज मतलब कमन चिजहरू ग्रुप ग्रुप बनाएर गरिन्छ। तिनीहरूले एउटा यत्तिकै ग्रुपमा भएको बच्चा जसलाई धेरै केयर गरिएन, जहाँ खेले नि खेल, जस्तो कपडा लगायो नि धुलोमा धुवामा अलिअलि चिसो खायो नि भयो, अलिअलि रुघा लागिरह्यो नि, एउटा त्यो लेभलको बच्चाहरूको एउटा ग्रुपमा, एउटा पुरै मतलब कन्ट्रोल्ड बच्चा, चिसो लाग्नै दिनु भएन, पुरा जहिले पनि वेल ड्रेस्ड अप, वेल सबै चिज मिलाएको, राम्रो खाना, अलिकति पनि धुवाँ धुलोमा एक्सपोज नगरिएको, यो दुइटामा हेर्दा उनीहरूले एउटा बढी फरक फरक ढङ्गको रिजल्ट पाएछन्। जसलाई अलिकति छोडिदिया रहेछ त्यसमा पछि गएर आस्थमाको रेट कम देखियो तुलनात्मक रूपमा अर्को ग्रुपभन्दा। भन्नुको अर्थ सायद उसको बडीले त्यो बेला फाइट गर्दा गर्दा एन्टिबडी बनायो कि अथवा फाइट गर्न सिक्यो कि मिलाउन सक्दो रहेछ पछि एडल्टहुडमा गएर, एउटा सम्भावना त्यो हुनसक्छ।
त्यही भएर त अहिले स्कुलहरूमा मड्डी रुमहरू भनेर राखेका हुन्छन् के,
त्यो पनि एउटा भएर यो परिवेशमा हामी गाउँ र सहरी तुलनामा पनि हुर्केकासँग दाँज्यौँ भने कहीँ न कहीँ केही तुलनात्मक फरक देखिन्छ पछिकोमा। अब यसका आफ्ना आफ्ना व्याख्या छन्, फेरि त्यो अर्कै विधामा छिर्ला। सङ्घर्षशील भएर माथि उठेको मान्छे र सबै चिज परोसिएर दिएको मान्छे
वनको तिखारिएको काँडा र गमलाको फुल भनौँ न।
हो, यो दुइटै नेचरमा सर्भाइभ गर्नु पर्यो अनि फरक लेभलमै पुग्दो रहेछन्। हिस्ट्री नै क्रिएट गर्दा सायद सङ्घर्षशीलहरू नै उठेर माथि पुगेका छन्। अब होला यो नेचुरल केही चिज होला जुन हरेक चिज एक्सप्लेन छैन होला।
पाश्चात्य विश्व र हामी कहाँ चाहिँ कस्ता किसिमको प्रवृत्तिगत फरकहरू छन्? समस्या भनेको विकसित राष्ट्रहरू र हामी कहाँ?
दमको हकमा एउटा त यो कारक तत्त्वकै हकमा हामी धेरै पछाडि छौँ। यो हाम्रो एउटा गरिबी, विकासोन्मुख अथवा विकासशील देश भएको नाताले हामी त्यति धेरै सजग छैनौँ अथवा जो छौँ त्यति समय हामी त्यसबाट बचेर बस्न पनि सक्दैनौँ।
खाना पकाउँदा हामी अधिकांशले ग्रामीण भेगमा दाउराको प्रयोग गर्छौँ, पहाडी परिवेश, हिमाली परिवेशमा, तराईमा पनि
पर्छौँ। त्यो तराईमा पनि हामी त्यो थाहा भएर, विकल्प नभएर अथवा हामीसँग त्यतिको स्रोत साधन नभएर बाँच्नु बाध्यता छ, त्यो आधारमा पनि होला। बाटोघाटो प्रदूषण, वायु प्रदूषण यो अर्को तत्त्व भयो। रोग लाग्यो भने मेडिकल फेसिलिटी कतिजनाको पहुँचमा छ, प्रोपर फेसिलिटी, फेरि खालि मेडिकल फेसिलिटी भनेर भएन,
पहुँच मात्रै भएर भएन
क्वालिटी परिणाममुखी, सक्षमतासहित परिणाममुखी, उचित डायग्नोसिस, उचित उपचार कतिको पहुँचमा छ, यो सारा फ्याक्टर सायद कहीँ न कहीँ प्ले गर्छ।
र उसको सक्षमता पनि।
हामी यो आर्थिक हिसाबले र संरचनात्मक हिसाबले पनि हामी कहीँ न कहीँ विकसितभन्दा पछाडि छौँ। यो मार तत्काल देखिँदैन, दशकौँपछि यसको असर देखिन्छ। जुन पहिला यही रेस्पिरेटरी डिजिजहरू धेरै पछाडि थिए होला, अब त्यसका यो आधुनिकीकरणदेखि अरू फ्याक्टरहरू पनि होलान्, तर आज सक्षमता, सचेतना, अलिकति आर्थिक स्वतन्त्रता अथवा निर्भरता, एउटा परिवारमा कोही त कमाउने हुन्छ जसले परिवार थेग्न थाल्छ, कहीं न कहीँ पहिलाभन्दा बेटर त छ, तर स्टिल त्यो नम्बर हामी रोक्न सकिरहेका छैनौँ, उल्टै बढ्दै गइरहेछ। भनेपछि अझ पनि यसमा मिलाउनु पर्ने धेरै छ जस्तो लाग्छ। फाइनेन्सियल बर्डन एउटा सिओपिडीको त्यत्रो छ, अघि हामीले कुरा गरे जस्तै अरू रोगका छन्। बच्चाहरूमा त्यो रेस्पिरेटरी इलनेसले मोर्बिडिटी भन्छौँ हामीले, रोगको दर, अब त्यो भनेको हस्पिटल स्टेदेखि सबै चिज आउने भयो। मोर्टालिटी भन्छौँ, मृत्यु दर, यसमा पनि यो रेस्पिरेटरी डिजिजहरूको धेरै छ, माथि नै छ, यो टप 5मै पर्छ जहिले पनि, ग्लोबली पनि छ टप 10मा, टप 5मा, हरेक नेसनको आफ्नो आफ्नो डाटा होला, तर हामी त्यहाँ पनि माथि नै छौँ। जुन रोकथाम गर्न सक्छौँ, अघि भ्याक्सिनेसनको कुरा गऱ्यौँ, त्यो भ्याक्सिनेसन पनि सबैको पहुँचमा छैन।
एउटा सानो चिज जुन उनीहरू कहाँ म्यान्डेटरी छ अथवा इजिली एभाइलेबल छ, अब फ्याक्टर धेरै होलान्, त्यो इन्सुरेन्सले होला, कसरी एभाइलेबल छ, सबैको पहुँचमा छ। हाम्रो त्यो सबै चिज सबैको पहुँचमा पनि छैन। सिओपिडी अर्को एउटा हाम्रो बुझाइमा डक्टरहरूको, चेस्ट फिजिसियनहरूको यो धेरै मिसडायग्नोज्ड, मिसइन्टरप्रिटेड र मिसट्रिटेड, यसलाई जसरी भनौँ अन्डर डायग्नोज्ड, अन्डर ट्रिटेड यो डिजिज पनि हो। अलिकति पनि स्याहाँ स्याहाँ भयो, अब त्यो कारण त अघि हामीले धेरै कुरा गऱ्यौँ, खोतल्नु त पर्यो, सबै चिज सबैलाई कसैलाई पनि हामीलाई आउँदैन। एउटा विधा पढाइ हुन्छौँ, त्यसमा फेरि अर्को सानो विधामा छिर्छौँ, फेरि अर्कोमा छिर्छौँ, एउटा लेभलमा गएपछि अर्को विधा धेरै चिज आउँदैन हामीलाई, इनिसियल मात्रै आउने हो। त्यसपछि हामी अर्काको ओपिनियन लिन थाल्छौँ, अर्को डाक्टर साहबसँग कन्सल्टेसन लिन्छौँ, परामर्श लिन्छौँ, बिरामीको त्यो लेभलमा तपाईँको भागको केही छ त्यो गरिदिनुहोस् भनेर त्यसरी यो मेडिकल फ्रेटर्निटी चल्छ अथवा हामी बिरामी त्यसरी ओरिएन्टेड भएर ट्रिट गर्छौँ। अब त्यसमा सुरुमै कति ठाउँमा त्यो तान्ने औषधि राखिन्छ, इनहेलर थेरापी भन्छौँ। त्यसमा नि आफ्नो हिसाबले कति ठाउँमा राखिने त्यो पनि एउटा छ। प्रोपर डायग्नोसिस गर्ने त्यो टुल्सहरू सबै ठाउँमा एभाइलेबल छैन, त्यो लेभलको एक्सपर्टिज छैन, त्यो लेभलमा हामी ट्रेनिङ दिन सकेका छैनौँ हरेक ठाउँमा जहाँबाट सुरु हुन्छ ग्रामीण भेगमा। त्यो पनि गर्न सक्यो भने धेरै प्रिभेन्ट गर्न सकिन्थ्यो होला। मान्छे, आयु, रोग, आर्थिक भार, यो सबै चिज नै घटाउन त सकिन्थ्यो होला। यो चिजहरू उनी कहाँ एकदम राम्रो छ विकसित देशमा, जुन हामी कहाँ यो छैन। यो सबै चिजमा हामी पछाडि पछाडि छौँ।
त्यसैले हामी त्यसमा अभ्यस्त हुन, समायोजित हुनको विकल्प भएन,
एकदम आवश्यक नै छ। अब त्यो जहाँ पनि सोचबाटै सुरु हुन्छ, हरेकले हामीले सोच्दै आफ्नो आफ्नो मेरो यतिको कर्तव्य हो, यति त गरौँ, अलिअलि भयो भने चेतना फैलाइदिउँ भनेर गर्न थाल्यो भने त एउटा लेभलमा केही समयपछि त आउँछ।
उमेरगत रूपमा पनि हामीले कुरा गऱ्यौँ होइन। ल, विशेष गरी श्वास प्रश्वासको यो किसिमको मेरो रोग लाग्यो होला भनेर त्यसका लक्षणहरू आफैले बिरामीले कसरी थाहा पाउने त, बिरामी रहेछ भने?
हो, यसमा एउटा सबभन्दा सजिलो दुई तिनवटा चिज बुझ्न सकियो। सास फेर्न गाह्रो भयो, एउटा 6 मिनट वाक टेस्ट भन्छौँ हामीले, आफै हिँड्ने, आफ्नै पेसमा हिँड्ने,
ए, रफ्तार पनि बढाउनु परेन, उकालो ओह्रालो पनि परेन।
पढाउनु परेन, कति गाह्रो भयो। यो गाह्रोपना मलाई पहिला थियो थिएन, एक हप्ता अगाडि होइन ठिकै थिएँ, यतिसम्मको हिँड्दा मलाई केही भएको थिएन, आज अलिकति गाह्रो फिल भयो, बिचमा रोकिनु पर्यो, अथवा हिँड्दा हिँड्दै छाती दुख्यो, अथवा छातीमा आवाज आयो, अथवा खोकी लाग्यो, अथवा चक्कर जस्तो फिल भयो, वाकवाक जस्तो आयो, केही एबनर्मल आयो, केही डेभलप गर्यो जुन पहिला थिएन, एउटा त्यो पनि मानिन्छ। पहिला खोकी थिएन, अहिले खोकी बढ्न थाल्यो, अब अहिले त चिसो छ, टेम्परेचर यसै पनि बेलुका र अर्ली मर्निङमा कमै हुन्छ। यो सिओपिडी आजमा यो जति छन् यिनीहरू पनि बढी यसको लक्षण आउने बेलुका नै हो, हुनसक्छ दिउँसोभरि पनि। पहिला खोकी आउँदा मेरो कहिलेकाहीँ आउँथ्यो, खासै खकार हुँदैन थियो, अहिले खकारको मात्रा बढ्यो, खकारको रङ बदलियो, जुन एउटा खकारको नर्मल रङ छ म्युकोइड कल भन्छौँ हामीले, अलिअलि व्हाइटिस टाइपको, त्यो बदलियो, पहेँलोपना आयो, हरियोपना आयो, कालोपना आयो, ज्वरो जस्तो फिल हुन थाल्यो। मतलब जेसुकै यो एबनर्मल हुने बित्तिकै पनि मलाई यो समस्या भयो। जसमा चाहिँ सबभन्दा एउटा पहिला लक्षण दिने भनेको त्यो सास फेर्न गाह्रो, त्यो 6 मिनट वाक टेस्ट भनौँ, 10 मिनट म हिँड्ने गर्थेँ, 10 मिनटले मलाई केही फरक पर्दैन, ओके फाइन, अहिलेसम्म ठिकै छ, एउटा त्यो एज्युम गर्न सकियो। यदि त्यो फेसिलिटी पनि छैन अथवा आफू अलिकति कन्सियस भएर बस्नु पऱ्यो भने त्यो गर्न सकिन्छ।
भर्याङ चढ्ने, उकालो ओह्रालो गर्ने अवस्थाको सामान्य छ भने त उसलाई त्यसको प्रतिरोध गर्ने क्षमता झन् बढी हुन्छ होइन?
त्यो पनि हुन्छ। शरीरले त्यो एक्सर्साइजलाई जसरी हामी गर्दा गर्दै यतिसम्म गर्ने एउटा डेभलप गरे हुन्छ नि, त्यो लेभलको उसको मसलको स्ट्रेन्थ हुन्छ, सबै चिज मिलिरहेको हुन्छ, बडी कम्पन्सेट गरिरहेको हुन्छ। हामीले यो स्केलिङहरू छन् यसका, सास फेर्न गाह्रो हुने क्या, त्यसमध्ये अब दुई तल्ला पनि चढ्दा केही गाह्रो हुँदैन भने खासै ठिकै छ, मोस्ट लाइकली नहोला, स्टिल केही टेस्ट त गर्छौँ, मोस्ट लाइकली नहोला भनेर त्यो एज्युम गर्छौँ। त्यस्तो अप्ठ्यारोपना अथवा अप्ठ्यारो स्थिति होइन, इमर्जेन्सी होइन, तत्काल ट्रिट गर्नुपर्ने होइन भनेर एउटा एज्युम गर्न सकिन्छ। होइन दुई तल्ला एक तल्लै चढ्नु भने बिचमा रोकिन थाल्यो, छाती नै दुख्न थाल्यो, कसै कसैको खुट्टा नै सुन्निन थाल्छ, अथवा औँला, ओठ, जिब्रो, यो कानको हाम्रो भागहरू निलोपना हुन थाल्यो भने त्यो अक्सिजन कम हुनु हो, कार्बन डाइअक्साइड बढ्नु हो भनेर त्यो बुझ्छौँ। यस्ता विधि केही आउन थाल्यो भने मुटुको चाल धेरै हुन थाल्यो, ढुकढुकी बढ्न थाल्यो, बसिराख्दा पनि फिल हुन थाल्यो, यस्ता विधि केही हुन थाल्यो भने चक्कर आउन थाल्यो, यो अक्सिजनको कमीले हुनसक्छ।
कुन अवस्था यस्तो हो त्यसलाई चाहिँ अलार्म बुझेर हामी चिकित्सकको परामर्शमा जानु पर्यो?
पहिलो सास फेर्न गाह्रो नै आउँछ जस्तो लाग्छ। त्यही अघि हामीले कुरा गरे जस्तो जुन पहिला थिएन अहिले नयाँ डेभलप भयो, अस्तिसम्म थिएन आज भयो। अथवा दमको रोगीको हकमा जसले औषधि लिइराख्नु भएको छ, खुट्टा सुनिन थाल्यो, त्यो सास फेर्ने क्रम बढ्यो अथवा सास लिन गाह्रोपना बढ्यो, खोकी धेरै बढ्यो, खकार धेरै आउन थाल्यो अथवा कलर चेन्ज हुन थाल्यो, ज्वरो आउन थाल्यो, छाती दुखाइ हुन थाल्यो, छातीमा आवाज धेरै आउन थाल्यो, अथवा अक्सिजन नाप्ने छ भने पहिला अब दमको रोगीमा हामीले 88% भन्दा माथि सेचुरेसन छ अक्सिजनको भने दमको रोगीलाई ठिकै छ भनेर एज्युम गर्न सक्छौँ, 90 एबोभ गुड इनफ। यदि त्यो पनि घट्न थाल्यो, अक्सिजनको मात्रा घट्न थाल्यो, नर्मल मान्छेमा अब निमोनिया र अरू चिज हुँदा 93 भन्दा माथिलाई हामीले नर्मल मान्छौँ, त्यो घट्छ। यो कोभिडको बेला हामी धेरैले भोगेको र बुझेको जानेको चिजहरू धेरै सामान्य सबैसम्म सबै परिवारसम्म पुगेको एउटा म्यासेज थियो। यस्ता विधि केही चिजहरू अलार्मिङ हुन सक्छन्।
श्वास प्रश्वाससँग सम्बन्धित चाहिँ के के रोगहरू सङ्क्रमण हुन्छन् र के चाहिँ असङ्क्रमित?
यो जति ब्याक्टेरिया, भाइरस यिनीहरूले हुने रोग हुन्, तिनीहरूमध्ये लार्जर चाहिँ सङ्क्रमण हुने हुन्। त्यसलाई हामीले इन्फेक्सस नै भन्छौँ त्यो डिजिजलाई। त्यसमध्ये सास फेर्दाखेरि सर्ने अथवा एयर ड्रपलेटबाट सर्ने, स्निजिङ, खोकी, हाच्छिउ गर्दा यिनीहरूबाट सर्ने, त्यसलाई हामीले सरुवामा राख्यौँ। यो बाहेकको त कति सास हामी फेरिरहेको हुन्छौँ, यो हावामा ब्याक्टेरिया भाइरस छन्, लिइरहेछ, शरीरमा गएछ, फेरि निस्किया छ, कति त्यहीँ बसेका छन्, हाम्रो शरीरले त्यसलाई जित्न सकिया छ। जबसम्म जित्न सक्छ रोग लाग्दैन, जब हार्छ लक्षण देखिन थाल्छ। र जब यो चिजहरू फेरि फर्केर बाहिर हामी ट्रान्समिट गर्छौँ, निकाल्छौँ, त्यो चाहिँ सर्ने भयो, त्यो सरुवामा पर्यो। यसमध्ये एउटा टिबी भयो अथवा भाइरल अस्तिको कोभिड भनौँ, यस्ता विधि डिजिजहरू सरुवामा पर्छन्।
सरुवामा पनि अब फेरि त्यो अर्को व्यक्तिमा कति प्रतिरोधी क्षमता छ, कमजोर छ भने तुरन्त सर्छ।
त्यो एकदम निर्णायक चिज हो। र यो हाम्रो हरेक व्यक्तिगतको आफ्नो सबै चिज भए जस्तो, हाम्रो आफ्नो नाम, आफ्नो फिङ्गरप्रिन्ट, आफ्नो डिग्री, आफ्नो भाग्य, एबिसिडी चाहिँ मानौँ, आफ्नो भए जस्तो त्यो पनि आफ्नो हो। फेरि त्यो त्यही ब्याक्टेरिया 10 जना एउटा कोठामा छौँ, सबैले बराबरै सबैको शरीरमा छिरे पनि सबैलाई रोग लाग्दैन र सबैलाई ट्रिट गर्नु पर्दैन, सबैले बराबर लक्षण दिँदैन। यसको एउटा ज्वलन्त उदाहरण, हाम्रो देश टिबी प्रिभ्यालेन्ट मध्ये पर्छौँ भने भइराख्ने डिजिज हो ट्युबरक्लोसिस। टिबीको कीटाणु जहाँ पनि छ, रफली 10 जनामा 5-6 जनाको शरीरमा टिबीको कीटाणु छ, तर हरेकलाई ट्रिट गर्नु पर्दैन, किनकि हरेकलाई त्यो रोग लागेकै होइन। जब रोग लाग्छ केही न केही लक्षण लिएर आउँछ अथवा केही न केही देखिन्छ एक्जामिनेसनमा, अनि मात्रै हामी ट्रिटमेन्ट सुरु गर्छौँ।
अब अन्त्यमा श्वास प्रश्वास अथवा दम रोगबाट बच्नलाई, यो रोगबाट सकेसम्म प्रतिरोध गर्नुपर्ने अवस्थै नआओस् भन्नका लागि चाहिँ के के गर्नुपर्छ?
सबभन्दा पहिला त त्यही हेल्दी लाइफस्टाइल नै हो। अब त्यसमा रेगुलर एउटा एक्सर्साइज केही जे गर्न सकिन्छ, बाहिर जानु पर्ने, घरमा गरे नि भयो। ब्रिदिङ एक्सर्साइजको अघि कुरा गऱ्यौँ हामीले। यो बाहेक एज वाइज हामी भ्याक्सिनेसन गर्ने, बाहिर धुवाँ धुलो यस्ता विधि हुने चिजहरू ठाउँहरूमा मास्कको युज गर्ने र सकभर कम टाइम कम समय व्यतीत गर्ने। स्मोकिङ एभोइड गर्नु पर्यो, त्यो जुनसुकै प्याटर्नको होस्, इलेक्ट्रिक होस्, सिगरेट होस्, बिडी होस्, हुक्का होस्, भ्याप होस्, जुनसुकै धुवाँ जन्ने अरू जति छन् हामी एक्सपोज हुने, जसले फोक्सो बिगार्छ, तिनीहरूबाट हामी टाढा बस्नु पर्यो। जति सकिन्छ त्यति कम समय बस्नु पर्यो। यदि टाढा बस्न सकिएन भने, विकल्पै भएन भने जति सकिन्छ कम। भान्सालाई हामीले प्रोपर अलिकति भेन्टिलेटेड बनाउनु पर्यो। भेन्टिलेटेड भनेको क्रस भेन्टिलेसन भन्छौँ हामीले, ठ्याक्क ढोका छ त्यसको अपोजिटमा झ्याल हुनु पर्यो, अलिक ठुलो झ्याल राख्ने, खुल्ला राख्ने। खाना पकाउने बेला चिम्नी युज गर्न सक्यौँ, त्यो धुवाँ भित्र नआओस्, भित्र जम्मा नहोस्, बाहिर जाओस्। अब त्यसको लागि एक्जस्ट फ्यान एभाइलेबल छ, गर्न सकिन्छ, त्यो भयो। जति कम समय व्यतीत गर्नु पर्यो त्यो भयो। दाउराको विकल्पमा, गोइठाको विकल्पमा जति सम्भव छ इलेक्ट्रिक अथवा अरू कुनै एलपिजी जुनसुकै यो बाँकी चिजमा हामी जान सक्नु पर्यो, जहाँबाट कम धुवाँ हुन्छ र कम क्षति हुन्छ। यति गर्न सक्यो भने पनि धेरै हदसम्म सायद अहिले एभाइलेबल भएको हाम्रो यो डेटाको अलमोस्ट 50% हामी तल पुग्छौँ,
हल गर्न सक्छौँ।
सक्छौँ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो फोक्सो रोग विशेषज्ञ डाक्टर मनोज यादव। आज हामीले श्वास प्रश्वास र दमका विषयमा संवाद गऱ्यौँ। स्वास्थ्यको कुराको आजको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।